हाम्रो च्यानल लर्निङ विथ मित्रमा हजुरहरूलाई म स्वागत गर्दछु। आजको यो ट्युटोरियलमा चाहिँ हामीले पाइथन प्रोग्रामिङको नै कन्टिन्यू गर्न गइरहेको छौँ। अब यसमा चाहिँ के हुन्छ भने पाइथन प्रोग्रामिङमा जुन 8, 9, 10 को कोर्सहरू छ अहिले हामी त्यही कन्टिन्यू गर्दैछौँ। आजको भिडियोमा चाहिँ हामी डिफ्रेन्ट टाइप्स अफ अपरेटर भनेर चाहिँ डिस्कस गर्छौँ है। अब पहिला के बुझ्नुपर्छ भने अपरेटर भनेको चाहिँ के हो भनेर बुझ्नु पर्यो तपाईँले। अपरेटर भनेको चाहिँ के हो भने special symbol that perform the operation. एउटा कुनै पनि अपरेसन गर्नलाई चाहिँ हामीले कुनै सिम्बल युज गर्छ, suppose plus, minus, division, multiplication होइन, अनि त्यहाँबाट डिफ्रेन्ट लजिक गेट्सहरू युज गर्छ भने चाहिँ त्यसलाई के भन्छ भने अपरेटर भन्छ। अब पाइथन प्रोग्रामिङमा अपरेटर हामीले युज गर्छ होइन, अनि त्यहाँबाट त्यो चाहिँ के गर्नुपर्छ भने एउटा सिस्टम हेर्नु। सपोज अब रियल लाइफ इक्जाम्पललाई जोड्ने हो भने जस्तै अर्थमेटिक अपरेटर भनेको प्लस प्लस गरेर मैले सपिङ गर्न गएँ अनि त्यहाँबाट त्यहाँनिर अटोमेटिकली क्यालकुलेसन भएर एउटा प्रोडक्ट अर्को प्रोडक्ट गरेर एड हुँदै जान्छ होइन। अब त्यो चाहिँ केले गर्दा हो भने अर्थमेटिक अपरेटरले गर्दा भएको हो होइन। यो अर्थमेटिक अपरेटरको काम के हो भने सिम्पली त्यो प्लस माइनस डिभिजनका कुराहरू यसले गर्छ। असाइनमेन्ट अपरेटर भनेको चाहिँ कुनै भ्यालु असाइन गर्ने काम चाहिँ केले गर्छ, अर्थमेटिक असाइनमेन्ट अपरेटरले गर्छ, सरी। अनि कम्पेरिजन अपरेटर भनेको चाहिँ दुईवटा नम्बरलाई चाहिँ कम्पेयर गर्ने काम, दुई वा दुईभन्दा बढी नम्बरलाई चाहिँ कम्पेयर गर्ने काम गर्छ। लजिकल अपरेटरले चाहिँ के गर्छ भने जस्तै कि एन्ड अर नटबाट चाहिँ डिफ्रेन्ट भ्यालुहरू दिने काम गर्छ है। बिट वाइज अपरेटरले नै त्यही किसिमको काम गर्छ। हामी अब त्यही अनुसार चाहिँ नि इक्जाम्पलहरू हेर्दै जान्छौँ है त। First of all arithmetic operator. Arithmetic operator भनेको सिम्पली के हो भने अर्थमेटिक पार्टहरू चाहिँ सल्भ गर्ने होइन। जस्तै एउटा इक्जाम्पल दिउँ, हामी सपिङ गर्न गयौँ होइन, दुईवटा तिनवटा चारवटा पाँचवटा प्रोडक्टहरू किन्छौँ, त्यही अनुसार के हुँदै जान्छ, प्लस हुँदै जान्छ होइन। अब अर्थमेटिक अपरेटर बेसिक के हुन्छ भने plus minus multiplication division floor division भन्ने हुन्छ है। अब यो के हुन्छ भने एडिसनलले त एड गर्छ थाहा छ है, सब्ट्र्याक्सनले सब्ट्र्याक्ट गर्छ थाहा छ तपाईँहरूलाई, मल्टिप्लिकेसनले मल्टिप्लाई गर्छ भन्ने पनि थाहा छ, डिभिजनले डिभिजन गर्छ भन्ने पनि थाहा छ। तर यो फ्लोर डिभिजन भनेको चाहिँ के हो भने सिम्पली यसले चाहिँ नि फ्लोर भ्यालुलाई कन्सिडर गर्छ। Let's say अब एउटा प्रोग्राम हेरेर गरौँ है त। सिम्पली म यहाँ पाइथन कोडिङ गर्न गइरहेको छु। जस्तै अब मैले के गरेँ, पहिला ए प्लस बी गरेँ, A equals to 10, B equals to 30 गरेँ, प्रिन्ट ए प्लस बी गरेँ, मल्टिप्लिकेसन गरेँ। अब म डिभिजनमा पनि गर्दैछु। डिभिजन गर्दा मैले के गर्छु, ए अनि त्यहाँबाट सिम्पली डिभिजनको साइन युज गरेर बी गर्छु अनि मैले प्रिन्ट गरेँ भने के आउँछ, भ्यालु आउँछ यो 0.33, किनकि ए 10 छ अनि त्यहाँबाट बी के छ 30 छ। अब मैले के गर्छु भने सब्ट्र्याक्ट गर्छु, प्रिन्ट गरेर मैले के गर्छु ए माइनस बी गर्छु। ए माइनस बी गरेँ भने के हुन्छ, सब्ट्र्याक्सन नै हुन्छ, यसरी -20 आउँछ। अब let's say म फ्लोर डिभिजन गर्छु है। फ्लोर डिभिजनमा के गर्छु भने ए अनि दुईवटा स्ल्यास दिएर बी गर्छु अनि फ्लोर डिभिजनको भ्यालु हेरौँ है त कति आउँछ होइन, 0 आयो, किनकि फ्लोर डिभिजन भनेको त्यो फ्लोरको भ्यालु लिन्छ। मैले let's say यहाँ मैले 70 राखेँ भने हेरौँ है त के हुन्छ, हेरौँ है त 70 राखेँ भने के हुन्छ भने 2 पोइन्ट समथिङ आउँछ अनि त्यहाँबाट के 2.3 आउँछ अनि 2लाई मात्र फ्लोर डिभिजनले के गर्छ त कन्सिडर गर्छ। यो थियो सबै अर्थमेटिक अपरेटर। अब त्यसपछि हामी के पढ्छौँ भने त्यसपछि हामी गइरहेको छौँ कम्पेरिजन अपरेटरमा। कम्पेरिजन अपरेटरमा चाहिँ के गर्छ भने दुईवटा नम्बरलाई चाहिँ कम्पेयर गर्ने काम गर्छ। जस्तै कि हामी रियल टाइममा हेर्ने हो भने नि के गर्छौँ भने कम्पेयर गर्छौँ नि, यसको हाइट यति छ, ए योभन्दा यो अग्लो, योभन्दा यो होचो भनेर भन्छौँ नि, त्यो भनेको एउटा न्युमेरिकल बेसबाट, न्युमेरिक भ्यालुबाट चाहिँ हामीले के गर्छौँ, कम्पेरिजन गर्छौँ। जस्तै अब कम्पेरिजन अपरेटरमा के के हुन्छ, फर्स्टमा के हुन्छ भने इक्वल्स टु हुन्छ। इक्वल्स टु भनेको चाहिँ एक्ज्याक्ट सेम के, 5 equals to equals to 5 भन्यो भने ट्रु हुन्छ। जस्तै A equals to equals to B भन्यो भने फल्स हुनसक्छ, किनकि भ्यालु कति दिएको छमा पर्पज। जस्तै यहाँ ए 10 छ, बी चाहिँ 5 छ भने A equals to equals to B हो त, ए बराबर बी हो त होइन नि, त्यही भएर चाहिँ फल्स हुन्छ। अब not equals to भनेको चाहिँ A not equals to B, equals to नै छैन भनेको होइन। ग्रेटर देन भनेको चाहिँ तपाईँलाई थाहा छ यो ठुलो भन्ने कुरो हो। अनि लेस देन भनेको चाहिँ सानो सानो जनाउँछ। अनि greater than or equals to भन्ने कुरो you already know, किनकि म्याथमेटिक्समा नि तपाईँले पढ्नुहुन्छ। अनि तपाईँ less than or equals to. अब यो कम्पेरिजन अपरेटरलाई चाहिँ हामीले अब कसरी पाइथनमा चाहिँ नि इम्प्लिमेन्ट गर्ने भन्ने कुरो गर्दैछौँ है त। सिम्पली म कोड एडिटरमा जान्छु अनि मैले के लेख्छु भने यहाँनिर सिम्पली प्रिन्ट गर्छु अनि first operator, first A equals to equals to sorry equals to equals to B गर्छु है। अब मैले यो गर्दा के हुन्छ हेरौँ है त, के आउँछ रिजल्ट हेरौँ है। फल्स आयो नि, किनकि ए 70 छ बी 30 छ, त्यही भएर फल्स आयो। यो चाहिँ थियो इक्वल्स टु अपरेटर। अब मैले सिम्पली के गर्छु भने सिम्पली कमेन्ट लेखिदिन्छु, this is equals to operator. Okay, यसरी अब कमेन्ट लेख्ने भनेर हामीले कमेन्टमा पढाएको छौँ। अब म के गर्छु भने प्रिन्ट गर्छु अनि त्यहाँबाट के गर्छु भने अर्को not equals to operator लाउँछु। Not equals to भनेपछि सिम्पली यसरी लाउँछ हामीले। अब यसमा चाहिँ के आउनु पर्यो भने ट्रु आउनु पर्यो। ल हेर्नु है त, फल्स भयो ट्रु आयो, किनकि ए त बीसँग बराबर छैन नि त, त्यही भएर त्यस्तो आयो। अब अर्को के गर्छु भने मैले प्रिन्ट गर्छु, सिम्पली प्रिन्ट गर्छु मैले, अनि त्यसपछि ग्रेटर देनको साइन लाउँछु, ग्रेटर देनको साइन लाउँछु। अब बी गर्छु अनि ट्रु अर फल्स, ए चाहिँ बीभन्दा ठुलो हो कि होइन, हो भनेपछि ट्रु आउँछ। हेर्नुहोस् है त, फेरि ट्रु आउँछ, गुड। अब लेस देन गरौँ है, प्रिन्ट गरौँ, प्रिन्ट गर्छु म A is less than B गर्छु मैले। यहाँ चाहिँ फल्स आउनु पर्यो, हेर्नुहोस् न, यहाँ चाहिँ के आयो, फल्स आयो नि, हो यसरी आउने भयो। अब अर्को के गर्छु भने प्रिन्ट गर्छु अनि प्रिन्ट गर्छु A is less than equals to B गर्छु अनि म सिम्पली रन गरिदिन्छु this programme होइन। के आयो, फल्सै आयो नि त, किनकि ए सानो पनि होइन बराबर नि होइन नि त, त्यही भएर। अब प्रिन्ट मैले के गर्छु भने A is greater than B sorry अनि इक्वल्स टु बी गर्छु अनि त्यहाँबाट यसले यहाँ हेर्न सक्नुहुन्छ यसले ट्रु फाल्छ, किनकि एउटा कन्डिसन मिट गरेको छ नि त होइन। यसरी चाहिँ केले काम गर्छ भने कम्पेरिजन अपरेटरले काम गर्छ। हामीले यसरी सल्भ गऱ्यौँ। अब हाम्रो के हुन्छ भने logical operator, bit wise operator हुन्छ अनि त्यो अपरेटर चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ कभर गर्छौँ। हेरेर साथ दिनुहोला मित्रहरू, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँको भ्यालुएबल कमेन्टले चाहिँ हामीलाई अझ पनि मोटिभेट गर्नेछ भन्दै आजको लागि बिदा हुन्छु। हस् त, धन्यवाद। अपरेटर कम्पेरिजन अपरेटरमा चाहिँ के गर्छ भने दुईवटा नम्बरलाई चाहिँ कम्पेयर गर्ने काम गर्छ। जस्तै कि हामी रियल टाइममा हेर्ने हो भने नि के गर्छौँ भने कम्पेयर गर्छौँ नि, यसको हाइट यति छ, ए योभन्दा यो अग्लो, योभन्दा यो होचो भनेर भन्छौँ नि। त्यो भनेको एउटा न्युमेरिकल बेसबाट, न्युमेरिक भ्यालुबाट चाहिँ हामीले के गर्छौँ, कम्पेरिजन गर्छौँ। जस्तै अब कम्पेरिजन अपरेटरमा के के हुन्छ, फर्स्टमा के हुन्छ भने इक्वल्स टु हुन्छ। इक्वल्स टु भनेको चाहिँ एक्ज्याक्ट सेम के, 5 equals to equals to 5 भन्यो भने ट्रु हुन्छ। जस्तै A equals to equals to B भन्यो भने फल्स हुनसक्छ, किनकि भ्यालु कति दिएको छमा पर्पज। जस्तै यहाँ ए 10 छ, बी चाहिँ 5 छ भने A equals to equals to B हो त, ए बराबर बी हो त होइन नि, त्यही भएर चाहिँ फल्स हुन्छ। अब not equals to भनेको चाहिँ A not equals to B, equals to नै छैन भनेको होइन। ग्रेटर देन भनेको चाहिँ तपाईँलाई थाहा छ यो ठुलो भन्ने कुरो हो। अनि लेस देन भनेको चाहिँ सानो सानो जनाउँछ। अनि greater than or equals to भन्ने कुरो you already know, किनकि म्याथमेटिक्समा नि तपाईँले पढ्नुहुन्छ। अनि तपाईँले less than or equals to. अब यो कम्पेरिजन अपरेटरलाई चाहिँ हामीले अब कसरी पाइथनमा चाहिँ नि इम्प्लिमेन्ट गर्ने भन्ने कुरो गर्दैछौँ है त। सिम्पली म कोड एडिटरमा जान्छु अनि मैले के लेख्छु भने यहाँनिर सिम्पली प्रिन्ट गर्छु अनि first operator first A equals to equals to sorry equals to equals to B गर्छु है। अब मैले यो गर्दा के हुन्छ हेरौँ है त, के आउँछ रिजल्ट हेरौँ है। फल्स आयो नि, किनकि ए 70 छ बी 30 छ, त्यही भएर फल्स आयो। यो चाहिँ थियो इक्वल्स टु अपरेटर। अब मैले सिम्पली के गर्छु भने सिम्पली कमेन्ट लेखिदिन्छु, this is equals to operator. Okay, यसरी अब कमेन्ट लेख्ने भनेर हामीले कमेन्टमा पढाएको छौँ। अब म के गर्छु भने प्रिन्ट गर्छु अनि त्यहाँबाट के गर्छु भने अर्को not equals to operator लाउँछु। Not equals to भनेपछि सिम्पली यसरी लाउँछ हामीले। अब यसमा चाहिँ के आउनु पर्यो भने ट्रु आउनु पर्यो। ल हेर्नु है त, फल्स भयो ट्रु आयो, किनकि ए त बीसँग बराबर छैन नि त, त्यही भएर त्यस्तो आयो। अब अर्को के गर्छु भने मैले प्रिन्ट गर्छु, सिम्पली प्रिन्ट गर्छु मैले, अनि त्यसपछि ग्रेटर देनको साइन लाउँछु, ग्रेटर देनको साइन लाउँछु। अब बी गर्छु अनि ट्रु अर फल्स, ए चाहिँ बीभन्दा ठुलो हो कि होइन, हो भनेपछि ट्रु आउँछ। हेर्नुहोस् है त, फेरि ट्रु आउँछ, गुड। अब लेस देन गरौँ है, प्रिन्ट गरौँ, प्रिन्ट गर्छु म A is less than B गर्छु मैले। यहाँ चाहिँ फल्स आउनु पर्यो, हेर्नुहोस् त, यहाँ चाहिँ के आयो, फल्स आयो नि, हो यसरी आउने भयो। अब अर्को के गर्छु भने प्रिन्ट गर्छु अनि प्रिन्ट गर्छु A is less than equals to B गर्छु अनि म सिम्पली रन गरिदिन्छु this programme होइन। के आयो, फल्सै आयो नि त, किनकि ए सानो पनि होइन बराबर नि होइन नि त, त्यही भएर। अब प्रिन्ट मैले के गर्छु भने A is greater than B sorry अनि इक्वल्स टु बी गर्छु अनि त्यहाँबाट यसले यहाँ हेर्न सक्नुहुन्छ यसले ट्रु फाल्छ, किनकि एउटा कन्डिसन मिट गरेको छ नि त होइन। यसरी चाहिँ केले काम गर्छ भने कम्पेरिजन अपरेटरले काम गर्छ।